कैलालीको बर्दगोरिया गाउँपालिकाका विभिन्न स्थानमा रहेका विपन्न परिवारलाई चिसोका लागि न्यानो कपडा वितरण गरिएको छ। क्षेत्र नम्बर 2 का सांसद झपट रावलको पहल र एनआरएन चीनको सहयोगमा बर्दगोरिया गाउँपालिका 1 रानीकुण्टा भुरुवाका विपन्न परिवार र मुडाका वादी समुदायलाई न्यानो लुगा वितरण गरिएको जनाइएको छ। विजयपछि तेस्रो पटक आफ्नो निर्वाचन क्षेत्रमा पुग्नुभएका सांसद रावलले लगातार चिसो सुरु भएदेखि नै न्यानो लुगा वितरण गरिरहनु भएको छ। केही दिन अघि मात्रै लम्कीचुवा नगरपालिकाका विभिन्न स्थानमा करिब 300 परिवारलाई लुगा वितरण गर्नुभएको थियो। सो क्रममा छुटेकालाई आज वितरण गरिएको उहाँले बताउनुभयो। विकासका लागि आफूले सक्रिय भएर केन्द्रमा लागिरहेको र स्थानीय जनतासँग पनि भेटघाटको कार्यक्रमलाई अगाडि बढाइरहेको उहाँले बताउनुभयो।
म तपाईहरुका बीचमा यो जो सहयोगी हात छ एनआरएनका सम्पूर्ण साथीहरूलाई म यो निर्वाचन क्षेत्रको तपाईहरुको प्रतिनिधिको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ यो वातावरण मिलाउनु हुने नेताहरू जो हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र अन्य नेता साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईहरुलाई जो जसले पाउनुभएको छ त्यसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जसले पाउनुभएको छैन, अब फेरि गर्मीयाम सुरु हुँदैछ, त्यसै गरी वर्षायाम सुरु हुँदैछ र थुप्रै हाम्रा समस्याहरू छन्। बर्खा लाग्दा हामी यो खोला तर्न सक्दैनौँ, बर्खा लाग्दा हामी बाढी पहिरोबाट हामी आक्रान्त हुनुपर्ने अवस्था छ। त्यसो भएको हुनाले थुप्रै समस्याहरू छन्। म तपाईँहरूको प्रतिनिधिको हैसियतले तपाईँहरूको बिचमा मैले मत माग्दा पनि भनेको छु, तपाईँहरूको यो जुन थुप्रै खालका नदी कटानका समस्या छ, बाटोघाटोको समस्या छ, पुल पुलेसाको समस्या छ, स्वास्थ्य शिक्षा लगायतका दैनिक जीवनसँग जोडिएका थुप्रै समस्याहरू छन्। यो समस्यालाई तपाईँहरूसँगै बसेर तपाईँहरूकै साथ सहयोगमा, तपाईँहरूकै सल्लाह र सुझावमा यसलाई समाधान गर्दै अगाडि जानेछु भनेर मैले।
कार्यक्रममा बोल्दै एनआरएन चीनका सदस्य विष्णु भण्डारीले आर्थिक अवस्था कमजोर भएका परिवारलाई संस्थाले सहयोग गरिरहेको बताउनु भएको छ।
लागि नेपालका विभिन्न ठाउँहरूमा विभिन्न दैविक प्रकोपहरूमा चाहिँ हामी सहयोग गर्दै आएका छौँ। यसै क्रममा आजभन्दा एक महिना अगाडि हामी पूर्वको सप्तरी गयौँ र आज चाहिँ हामी नेपालको सुदूरपश्चिम जहाँ कैलालीमा आएर यो राहत वितरण गर्न पाउँदा हामी धेरै खुसी भएका छौँ।
आगामी दिनमा पनि कैलालीका विपन्न परिवारलाई सहयोग गर्ने उहाँले बताउनु भएको छ। कार्यक्रममा बोल्दै सांसद रावलले अब गर्मी मौसममा जनतालाई झुल वितरण गर्ने योजना रहेको बताउनु भएको छ। जनताका समस्या धेरै भएकाले प्राथमिकताका आधारमा काम गरिरहेको बताउनुभयो। आफ्नो क्षेत्रका सांसद गाउँमा आएपछि स्थानीयवासी खुसी भएका छन्। वितरण टोलीमा एनआरएन चीनका सदस्य श्यामहरि सडाई, विष्णुहरि भण्डारी, नवराज तिमल सैना र सुरज नेउपाने सहभागी रहनुभएको थियो।